Hello guys, welcome back to my channel, new day new vlog, it's boy Rojal Nepal हैन। अनि आज चाहिँ म यहाँ मङ्गल बजार आएको छु हैन। यहाँनिर किन आएको भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यता स्कुटर राखेर उतानिर टेकोन्डो भइरहेछ हैन। अनि त्यो समाचार पाउने साथै म कन्टेन्ट बनाउन आइहालेको हैन। को को चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ है, यसो सब्सक्राइब लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। एन्ड स्टे ट्युन गाइज, यस्तो बवाल टेकोन्डो हुन्छ हेर्दै जानु हैन। स्कुटर चाहिँ कहाँ राख्ने थाहा नै पाएन, अहिले फेरि महानगरले उठायो भने उ यहाँनिर राखेर जान्छु। So guys stay tune. So guys अब चाहिँ 50 वेट हेभीवेट च्याम्पियन हुँदैछ। This is in Mangal Bazaar. ओहो ऊ त्यो भाइ क्या जोसमा देखिरहेको छ यता राइट साइडकै गाइज। ओए ओए ए ल्याएको चल्दिरह्यो यहाँनिर। ल यार त्यो भाइको भुँडीमा घायल भएर बिच बाटोमा मारामार गरिरहेको छ नि, पुलिस ऊ हेरिरहेको छ अझै होइन। ओ दामी किक भाइ, बा उडी उडी हान्छ यार भाइ त। ओए कन्ट्रोल इमोसन भाइ, कन्ट्रोल। ऊ त्यो भाइको खुट्टा सुन्नेछ है गाइज, यतापट्टिको भाइको खुट्टा सुन्नेछ। त्यही पनि त्यो भाइले दामी हानिरहेको छ। त्यो भाइ चाहिँ हो क्या, स्पिरिट चाहिँ छ त्यो भाइसँग। म चाहिँ उयो भाइको येलो वर्ल्ड बेल्टकै भाइ खुट्टा बचा। ए यार त्यो भाइको खुट्टाले साथ दिएन यार। बा यार त्यो भाइको नाम के हो भाइ? ऊ त्यो येलो लाउने भाइको नाम प्रेम हो, प्रेम थापा, प्रेम बहादुर श्रेष्ठ हो। त्यो भाइले दामी। खुट्टा अलिक बचाएर भाइ, खुट्टा बचाएर। त्यही खुट्टै हल्लिनै नहुने भइरहेको छ त्यो भाइको। म नि कोच बन्दिर। ए त्यो भाइ अझ पनि जोसमा छ क्या जोस।
पहिलो चरणको खेल पनि बराबरीमै टुङ्गिएको छ।
ए ज्यानै फालेर हानेर भाइहरूले। ए फ्ल्याग उचालिसकेको छ त यतै पनि हान्दा। ओए ए बा दामी प्रेम भाइ। ओए दामी दामी दामी। ओए दामी, नाइस ट्राई प्रेम भाइ। कसले जित्यो?
सेतो रिबनका प्रेमबहादुर श्रेष्ठ केन्द्र फाइनलमा प्रवेश गर्नुभएको छ।
सेतोले जित्यो भाइ। ओ प्रेम भाइले जित्यो है। म्यान अफ the match चाहिँ उतै भाइले जान्छ जस्तो छ।
50 केजी तौल समूहमा राजेश पुन मगर थानकोट रातो रिबनमा, रोहित थापा हेटौँडा सेतो रिबनमा, रोहित थापा हेटौँडा सेतो रिबनमा तयारी अवस्थामा बसिदिनु होला।
अर्को म्याच पनि सुरु भयो गाइज। अब
नर्गिस बुढा मगर, नर्गिस बुढा मगर हेटौँडा रातो रिबनमा, किशन रावती थानकोट सेतो रिबनमा कृपया तयारी अवस्थामा बसिदिनु होला।
अर्को म्याच पनि सुरु भएको छ यहाँ। कुन चाहिँले जित्छ कान्छा? ओरेन्जवाला कुन चाहिँ यतापट्टिको? किन डेन्जर खेल्छ? बक्सर हो? नेपालबाट युएफसी भाइले खेल्छ क्या हो अब? ए हाइट सानो हो नि, जोस रहेछ है भाइको। ल ओए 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 ओ बबाल। वेट वेट कडा। ओए ब्लक दामी। ओए वाह यार त डेन्जर रहेछ। ओए ओए
क्लोजमा राजेश भाइ क्लोजमा खेल्नु, राजेश भाइ क्लोजमा।
ओए दामी यार, त्यो भाइले किक चाहिँ दामी खेल्दो रहेछ।
राजेश भाइ क्लोजमा खेल्नु, क्लोजमा।
खुट्टा समाएर तान्दै भाइ नत्र। ओए
राजेश भाइ लगी
ओ डेन्जर यार डेन्जर। ओए बेल्ट बेल्ट भाइ, त्यो भाइको बेल्ट खुस्क्यो। ए यार भक्ति भक लडाइदिएर यार त्यो भाइले त। खुट्टा समाएर तान्दियो भाइ नत्र। ल अँ अँ रोजल भ्लग रोजल। अँ अँ म आएको थिइनँ हिजो, आज थाहा पाएर आएको हो। फाइनल कहिले छ? आजै हो? कति बेलुकीसम्म हुन्छ?
रातो रिबनका राजेश गिरिमगर थानकोट फाइनलमा प्रवेश गर्नुभएको छ।
जित्यो यार यो अहिले। दामी दामी।
नर्गिस बुढा मगर रातो रिबनमा, किसन लावती।
अब नेक्स्ट म्याच सुरु भयो है।
अब हामी यसपछि मुख्य रेफ्री फेरबदल, रेफ्रीहरू फेरबदल गर्न गइरहेका छौँ, जसमा हुनुहुन्छ मुख्य निर्णायकमा वीरचन्द्र नकर्मी, सह निर्णायकमा ज्ञानबहादुर मगर, हरिश नगाल, अस्त महर्जन, शर्मिला महर्जन। कृपया तयार भएर बसिदिनु होला।
ए ए ए ए ए ए ए ल ल ल ल ल च्याप समाइदिएर क्या बिचरा यार, रेफ्री दाइलाई टेन्सन हाने हाने छ नैदेखि बिचरा यार, यो दाइहरूलाई टेन्सन भने।
लुडी भाइ रोकी मैले एउटा है हान्यो लो।
ओए
लोमा त होइन दाइ।
राजा छ त्यहाँबाट कडातिर कसलाई सोचेको? ओए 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 दामी। ए ल लात्तीले बाहिर बाहिर ढकालतिर। कसले जित्यो?
पावर रेन्जर जस्तो गरिदिएर झन्डा बज्ने। ए ए ए सेट। ल ल प्रेम भाइ, ल यार प्रेम भाइ ऊ भइदिएर, ल यार प्रेम भाइ घायल भइदिएर त्यहाँनिर। यहाँनिर चाहिँ उतो भाइले जिते। ल यार त्यहाँ प्रेम भाइ घायल भइदिएर सेट।
गेम त्यसै हो,
मुखबाट रगत आइरहेको छ यार प्रेम भाइको।
यो घामले उ भएको गेम बन्ने यस्तै भएको थियो नि।
अँ
अरू टिपी भएको यो अब यो हेर्नु गेम राम्रो हुन्छ।
हो, यहाँ चाहिँ हाम्रो रेफ्रीहरू हुनुहुन्छ है।
निर्णायक मण्डलहरूको खेल परिवर्तनमा चाहिँ मुख्य निर्णायकमा वीरचन्द्र नकर्मी,
ल यार टेन्सन भइदिएर मलाई चाहिँ प्रेम भाइको।
ज्ञानबहादुर मगर, हरिश नगाल, अष्ट महर्जन, विनिता।
अब चाहिँ केटीहरूको हुन्छ अरे गाइज होइन, देखाउने छु म तपाईँहरूलाई। सो गाइज अब चाहिँ नेक्स्ट राउन्ड हुनु गइरहेको छ है। काटा दिएर क्या दिदीले भइसक्यो, कसले जित्यो कि हार्यो? ल भाइ कुन टिमको हो, कुन स्कुलको? ए गेम के अरे त्यो सेन्टरको भएर होइन? ल ल ल भाइ ल भन्न त भन्न ल, के भन्ने दुई चार शब्द जाओस् न त।
हो त, हाम्रो चाहिँ गर्नु पर्दैन। ल भन्नु न त, के सोध्नु न त।
म भाइ अनि इन्टरभ्यू लिने मान्छे होइन नि त, म कहाँ ऋषि धमला हो त भाइ, अनि म ऋषि धमला होइन नि कान्छा। खै त केटीहरूको भएन त। सो गाइज यहाँ चाहिँ उयो हरियोवाला भाइले डेन्जर हान्छ रे, ग्रिन बेल्ट त्यही हरियो भने ग्रिनै हो कान्छा। ए भाइ रे ओए कडा दोष देखाइदिएर। ओए ओए बा ओए ओए अर्कोले पनि डेन्जर ल समाएर लडाइदिएर। ओ ओए ओए ओ बा डेन्जर हानिदिएर अरे हरियो भाइले त। बा यस्तो मान्छेसँग चाहिँ जुन्नु हुन्न मेरो। ओए भाइ कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, झन्डै टिपेर पड्काइदिएको त्यसले। ओए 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 डेन्जर हान्दो रहेछ यसले। फेरि वान्स मोर। ओए ओए ओ हो मिठो घाँटी तल किक सही हानिदिएर यार, लो हाने जस्तो छ यार। ओए आफै हानेर। ओए ऊ डेन्जर। ओए भाइ एउटा किक फेरि वान्स मोर मेरो लागि। ओए दामी समाइदिएर यार। ल किकै हान्नु पाएन, दामी
अहिले भएको प्रथम चरणको खेलमा बराबरी भएको छ।
बराबरी भइदिएर अरे क्या। ल त्यो भाइले पनि डेन्जर हान्नु रहेछ है, तर किक चाहिँ यो भाइको सही लाग्यो मलाई।
जस्तो छ। ए बेजर हान्दा छ कि। ओए ओए बाहिर पुग्दिर। ए ढुक हान्दिर ढुक।
यो त के खेतीबाट दिदी त पुरै ब्ल्याक बेलहरू गाउनु लाग्छ क्या है।
ओए खेल्ने भन्दा बढी कोच धेरै छन् कि गाइज यहाँ। ओए सो गाइज नेपाल मण्डलको दाइ पनि आउनु भएको रहेछ है। मेरो थोपडा नि आउँछ नेपाल मण्डल। ओए डेन्जर थाकिसक्यो यार। ल यो हरियो लाउनु भाइले जित्यो।
अहिले भएको खेलमा रातो रिबनका अनमोल राई थानकोट विजय भएको फाइनलमा प्रवेश गर्नुभएको छ।
के अरे कान्छा?
दुवैजना मेन छ।
हो डेन्जर डेन्जर हान्छ।
यो दाइले
बा यतापट्टि त पुरा होइन ट्याटु स्याटु हानेर आइरहेको छ यतापट्टिकोले चाहिँ। कसले जित्छ कान्छा यसमा?
सम्पूर्ण खेलाडीहरूले ध्यान दिएर सुन्नुहोला। यो धेरै टर्निङ किक हानेर लडेको लडाइँ गरेमा मेन रेफ्रीले काउन्ट गर्न सक्नेछ। त्यस कारणले चाहिँ सम्पूर्ण खेलाडीहरूले चाहिँ आफ्नो अनुशासनताले खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओए
यसपछिको खेललाई महिला 35 केजीको महिला खेलाडीहरू तयार भएर बस्नु होला, जसमा रातो रिबनमा अकिता तामाङ सुनाकोठे, सेतो रिबनमा विमला मोक्तान हेटौँडा।
ओ क्या आवाज आएको यार यिनीहरू सुत्दाखेरि त। वा ओए फेरि फेरि दाइलाई हटा भन्नु क्या हो।
गुरु जित्छ जस्तै लाग्छ मलाई।
ओए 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 ओहो ओए ओ दामी छल्तिर दुइटै दामी खेल्दो रहेछ नि खेल्न त। ब्ल्याकले नि ब्लूले नि दामी हान्दो रहेछ क्या। ओए गयो यार, कालोको गालामा लाग्दिएर। ओ ट्याटु निकालिदिने रे, ट्याटु नि। ओए ओए यार म रातो भइदिएर। ओए हात कडा रहेछ रे भाइको। अहिले प्रेम भाइ घायल भएको छ होइन, प्रेम भाइलाई एकलट भेट्न गइदिउँ न। प्रेम भाइ ठिक छ नि होइन?
ओए सुरु भयो अब। ओए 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 ओए
यसपछि हामी
कालोले त
महिला
सरी है। ओए ओए ओए
35 केजी तौलसम्म खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला। महिला 35 केजी तौलसम्मका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला। महिला 35 केजी तौलसम्म जसमा
ओए ओए
हुनुहुन्छ अङ्किता तामाङ सुनाकोटी रातो रिबनमा, विमला मोक्तान हेटौँडा सेतो रिबनमा।
हातले फाल्न खोज्तिर है भाइ।
महिला
ओए ए मार्यो अब मार्यो। ए यहाँ ल ल फेरि अब केटीहरूको हुन्छ साइड होइन, बहिनीहरूको। ओए ए ओए ओए कन्ट्रोल इमोसन कन्ट्रोल। ए ए यता यताले जित्यो फेरि, यसले जित्यो क्या। ल भन्दै ल
रातो रिबनमा
ल
प्रकाश भण्डारी शुक्ल फाटा मैदानमा प्रवेश गर्नुभएको छ।
यो भाइले जित्यो क्या यतापट्टि फेरि। केटीहरूको चाहिँ फुल सेफ्टी हुँदो रहेछ गाइज, केटाहरूको चाहिँ सेफ्टी नहुने, केटीहरूको चाहिँ सेफ्टी हुँदो रहेछ यहाँ।
ज्योति तिरुवा कैलाली सुदूरपश्चिम कैलाली रातो रिबनमा, कुसुम त्रिशु साई ठकुरी केन्द्र सेतो रिबनमा कृपया तयारी अवस्थामा बसिदिनु होला। ज्योति तिरुवा सुदूरपश्चिम कैलाली रातो रिबनमा, त्रिशु साई ठकुरी
ए बहिनीहरूको हेर, ए
सेतो रिबनमा कृपया तयारी अवस्थामा बसिदिनु होला।
ल यार बहिनीहरूको त। ओए के खाने नि बहिनीले कोचहरू
युट्युब च्यानलको नाम भन्नु।
के अरे यो चाहिँ हाम्रो भाइको च्यानल रे, नाम पनि स्पेलिङ पनि गरिदे।
Vlog channel
स्पेलिङ
SINJODONZ।
सिन्जोस डन।
Donz content vlogger हो दाइ, भ्लगर हो।
content के को बारेमा हो तिमीहरूको? हो ल ठिक छ ल।
गेमिङको सबजना गएर भिजिट हानिदिनु हाम्रो दाइलाई माया साथ सपोर्ट सबले गाइज।
यो गाइज यो
रातो रिबनका
ल रातोले जित्यो।
सुनाकोटी विजय हुनुभएको छ।
So hope you guys like this video. Don't forget to like, share and subscribe गर्न, and see you guys at next video. And त्यति दिनको लागि stay tuned guys.